नगरपालिका अझ बढी साथ र सहयोग गर्ने कुरामा म आफ्नो वचनबद्धता व्यक्त गर्न चाहन्छु। र म अहिले गुरु महाराजको लागि त्यहाँ पनि भन्दै हुनुहुन्थ्यो, यति भक्तजनहरू आउनुहुन्छ, आउँदै गर्दा त्यो बाटोमा तपाईँले कार्यक्रम सञ्चालनको क्रममा पनि भन्नुभयो, कोही चिप्लिएर लडे भन्नुहुन्छ, असुविधाहरू छ, बाटोको कम्प्लिट गर्न नसकेको हामीले देखिरहेका छौँ। यो सडक बत्तीहरू हामीले हालेको, हिजो आधा बाटो जुन निर्माण गरेको त्यो हामी मिलेर गरेको हो। यहाँको ढुङ्गा छाप्नेदेखि यहाँ एउटा चाहिँ यो बाँसलाई राख्नेदेखि लिएर सारा कुराहरू हामी गरिरहेका छौँ। अब यो कुरालाई प्राथमिकतामा राखेर यो वर्ष हामीले यो बाटोलाई कम्प्लिट गर्ने कुरामा नगरपालिकाले प्राथमिकतामा राखेर यो कामलाई सम्पन्न गर्छ। म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। हामीले क्रमशः हाम्रो स्रोत र साधनलाई बुद्धिमत्तापूर्ण ढङ्गले खर्च गर्दै जाने हो र त्यो कहाँनिर बढी आवश्यक छ त्यो कुरामा हामीले त्यो खर्च गर्दै जानुपर्नेछ। नगरपालिकाले त्यो कुरा यो सबैको आस्था र विश्वास जोडिएको रमथेम धाममा पनि लागू गर्छ र त्यो बाटोलाई सम्पन्न गर्ने कुरामा हामी लाग्नेछौँ। यो वचनबद्धता व्यक्त गर्दै म समय धेरै नलिकन म यहाँहरू सबैलाई भगवान् श्रीकृष्णले देखाउनु भएको त्यो बाटो, कर्मको बाटो, सत्यको बाटो, अहिंसाको बाटो, आवश्यकता पर्दा असत्यका विरुद्धमा लड्न सक्ने ताकत आफ्नोमा आर्जन गर्ने त्यो बाटो र आफ्नो र पराया नभनिकन सत्य र असत्य रोज्दाखेरि सत्यको बाटोलाई रोजेर सत्यलाई परास्त गर्न जोसुकै आफ्नो अथवा पराया नभनिकन कर्म गर्न सक्ने त्यो बाटो रोज्नका लागि हामी सबैलाई प्रेरणा मिलोस्। यो सदैव अझ बढी सबैको आकर्षणको केन्द्र बन्दै जानेछ। त्यसमा हाम्रो सहकार्य नियमित रूपमा रहनेछ। यहाँ अरू खालका सामाजिक क्रियाकलाप पनि यो संस्थाले गर्दै आएको छ। युवा परिषद होस् अथवा अन्य त्यो कुरामा पनि हाम्रो साझेदारी र सहकार्य रहने प्रतिबद्धता व्यक्त गर्दै म सबैलाई भगवान् श्रीकृष्णप्रतिको यो भक्तिभावमा निरन्तर आज एक दिन श्रीकृष्ण जन्माष्टमीको दिन होइन, ऊर्जा र ऊर्जा यी बिचमा सबै कर्महरू गर्दा भगवान्प्रति उही खालको भक्तिभाव राखेर हामीले गर्न सकौँ, यही खालको प्रेरणा र शक्ति हामीलाई मिलोस्। यही शुभकामना शुभभाव राखी आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, सलाम, सलाम, सलाम।
म हार्दिक आभार प्रकट गर्न चाहन्छु नगर प्रमुख नगरपिता श्री उपेन्द्र कार्कीज्यूलाई। एकदमै सारगर्भित मन्तव्य उहाँले हामीमाझ राख्नु भएको छ। यहाँ भएका संरचनामा धेरै योगदान नगरपालिकाको पनि छ र नगरपालिका र हामी सहकार्य गरेर यहाँ भएका संरचनाहरू हामी धमाधम निर्माण गरिरहेका छौँ। पक्कै पनि आगामी वर्षमा अझ धेरै यहाँ विकासका कार्यहरू अथवा धेरै परिवर्तनहरू हजुरहरूले महसुस गर्न सक्नुहुनेछ। अब म एउटा फेरि धेरै प्रवचनहरू सुन्नुभएको, मन्तव्यहरू सुन्नुभएको, अब म फेरि नृत्यलाई जोड्न चाहन्छु। नृत्य हेर्ने हो त हजुरहरू? कसले हेर्ने एकचोटि हात उठाउनुहोस् त। अब नहेर्नेले हात नहेर्नेले चाहिँ भनेपछि सबैलाई नृत्य हेर्ने इच्छा छ। अब म सीता पाइला समूहलाई नृत्यको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।